एउटा यहाँ उहाँको फ्यानहरूले कति राम्रो कुरा गरेको छ कि, एउटा सुन्नु है, म सुनाउँछु, एउटा भेटाएको थिएँ मैले।
जितमा पनि कोही रुन्छ नि त। तिमीले त जितेको छौ, विश्वास लाग्दैन? हेर त, तिमीसँग आज तिम्रो जीवन जस्ताको तस्तै छ। तिमीसँग तिम्रो परिवार हुनुहुन्छ, माया गर्ने आमा बुवा हुनुहुन्छ, अनि हामी जस्तो तिमीलाई माया गर्ने दर्शक जस्ताको तस्तै छौँ। तिमी रुने? कोही एकजना गलत मान्छेले तिमीलाई बुझेन भनेर तिमी जबरजस्ती आफूलाई हराउन चाहन्छौ कोही एकजना गलत मान्छेलाई जिताउनको लागि? हुँदैन नि, हुँदैन, हुँदैन, हुँदैन। तिमी अब हाँस्ने हो।
एकजनाले लेखेको ठाउँमा उहाँ गएर कमेन्ट गर्नुभएको रहेछ क्या,
थाहा छ तिमीलाई यो हार कति भयानक हुन सक्थ्यो?
त्यो कमेन्टमा चाहिँ उहाँलाई फर्काउनु भएको छ क्या उहाँले चाहिँ।
तिमीले त जितेको छौ बहिनी, साँच्चै भने तिमीले जितेको हो। यो हार यति भयानक हुन सक्थ्यो नि बहिनी।
एलिनाको त्यो विवाहको भिडियोहरू हेरेर चाहिँ म आफू पनि कति धेरै रोएको थिएँ कि होइन। अनि म चाहिँ के भन्छु भने संसारमा साँचो माया चाहिँ कसैलाई पनि नगर क्या होइन, माया भन्ने कुरा झुटो नै गर्नुपर्छ। त्यो झुटो माया कतै न कतै अल्झेर बस्छ क्या, त्यो समाज के भनेर के भनेर अल्झेर बस्छ क्या। यो संसारमा जो कोही मान्छेको प्रेम, जसको साँचो प्रेम छ नि, त्यो असफल नै भएको छ आजसम्म हरेकको क्या। जस्तै उदाहरणहरू दिन सकिन्छ, फरक फरक हुनसक्छ त्यो परिस्थितिहरू होइन, तर साँचो प्रेमहरू चाहिँ अपुरो नै हुन्छ क्या। एलिनाले पनि, मैले एलिनाको त्यो इन्टरभ्यू विवाहपछि रजत पटको प्रकाश सुवेदी दाईले लिनुभएको थियो, मैले त्यो हिजो बेलुका पुरै हेरेको थिएँ क्या। त्यसमा सबैभन्दा अथाह बढी प्रेम गरेको चाहिँ एलिनाले नै मैले देखिएँ कि। अनि त्यहाँनिर चाहिँ के भनेको छ भने प्रपोज पहिला कसले गरेको भन्दाखेरि चाहिँ उहाँले नै गर्नुभएको भनेर विष्णु सापकोटाले भन्नुभएको छ क्या। एलिनाले नै मैले नै मन पराएको, फर्स्टमा चाहिँ मैले नै मन परेको हो भनेर भन्नुभएको रे के। त्यो हेर्दै गर्दाखेरि एलिना चौहान भनेको त एउटा अहिले पनि भनिरहेको एउटा हिरा हो नि त, नेपाली कला क्षेत्रको त ऊ त खतरा मान्छे हो नि।
एलिना चौहानको डिभोर्सको हल्ला जुन उनले काठमाडौँ जिल्ला अदालतमा आफ्ना पति विष्णु सापकोटासँग डिभोर्स गरी पाऊँ भनेर निवेदन दर्ता गरिछिन्, कसरी लिनुभएको छ?
अब यो कुरामा चाहिँ पहिलादेखि नै एलिना चौहान र विष्णु सापकोटा बिचको प्रेम चाहिँ सामाजिक सञ्जालमा छरपष्ट नै भएको थियो होइन। त्यो बेलामा उहाँहरू विवादमा आइराख्नु भएको थियो। त्यो बेलामा चाहिँ सम्बन्धमा केही न केही खटपट चाहिँ छ है भनेर शङ्का गर्दा गर्दै त्यो शङ्कालाई पूर्णलाई फेरि उहाँहरूले विवाह गर्नुभयो होइन। अब विवाह गरिसके पश्चात अस्ट्रेलिया नै जानुभएको थियो एलिनाजी पनि होइन। अहिले अब नेपाल फर्किनु भएको छ, अब सम्बन्ध विच्छेद भएको छ। अब हुन त कतिजनाको सम्बन्ध विच्छेद भइराखेको छ। अब एलिना चौहान एउटा सेलिब्रेटी भएको कारणले उहाँको डिभोर्सलाई यति धेरै हल्लाहरू भइराखेको छ। सकभर डिभोर्स नहोस् भन्ने त सबैको चाहना नै हो होइन। जिन्दगी बिताउनको लागि रोजेको श्रीमानसँग अलग भएर बस्नु,
अझ धर्म परम्परा, अझ हिन्दू धर्म मान्नेहरू उहाँको जोडीहरू अब सात फन्का जग्गे घुमेर होइन सात जुनीसम्म सँगै बाँच्ने कसम खाएको होइन, लगन गाँठो कसेको जोडी 7 महिना बल्ल बल्ल टिक्यो, 9 महिनामा त ब्रेकअप नै भइसक्यो भनेपछि के लाग्छ, कसले गल्ती गरिरहेछ यहाँभित्र?
त्यही त। अब यो कुरा चाहिँ किन राखेँ भन्दाखेरि होइन, यही कुराबाट पनि थाहा हुन्छ अनि धेरैको लागि एउटा सिक्नको लागि एउटा पाठ पनि हो कि एलिना चौहानको डिभोर्स चाहिँ। कतिले अहिले सम्बन्ध चाहिँ समाजको लागि होइन, साथीभाइको लागि, कसैलाई देखाउनको लागि जबरजस्ती त्यो सम्बन्ध टिकाइराखेको हुन्छ क्या। त्यो जबरजस्ती टिकाउन खोज्दा खोज्दै त्यहाँनिर एक्सिडेन्टहरू हुनसक्छ। जस्तै ममता काफ्लेको घटना नै अहिले एउटा उदाहरणको रूपमा लिन सकिन्छ नि होइन। एलिना चौहान पनि त्यही हुन सक्थ्यो नि, के थाहा त अर्काको देशमा हो कि भन्नु त। अस्ट्रेलिया जस्तो ठाउँमा पुगेको छ, अस्ट्रेलिया भनेको छ होइन, तर अर्काको देशमा पुगेको छ। भोलि उहाँको श्रीमानको बारेमा अब के हो कसो हो थाहा छैन होइन। सम्बन्ध विच्छेद भन्ने कुरा यस्तो लास्ट मान्छेले डिसिजन लिने अवस्थामा पुग्छ कि त्यो बेला चाहिँ उसँग कुनै पनि विकल्पहरू हुँदैन क्या।
उनले
उसँग माफी गर्नको लागि पनि कुनै त्यो माफ नै हुँदैन क्या।
जस्तै एलिना चौहानले पनि जुन डिभोर्सको मुद्दा दर्ता गरिसकेपछि लाइभमा आएर रुँदै भन्नुभएको छ, अघि तपाईँले पनि क्लु दिइसक्नुभयो, डिभोर्स चाहेर हुँदैन भन्दै गर्दा कसैको बाबुआमाले पनि छोरीको कन्यादान दिँदैनन्, डिभोर्स होस् भनेर मुट्टु फुटाएर किन कन्यादान दिन्थे भन्ने कुरा गर्नुभएको छ।
त्यही त, अब एलिनाको त्यो विवाहको भिडियोहरू हेरेर चाहिँ म आफू पनि कति धेरै रोएको थिएँ कि होइन। अनि म चाहिँ के भन्छु भने संसारमा साँचो माया चाहिँ कसैलाई पनि नगर क्या होइन। माया भन्ने कुरा झुटो नै गर्नुपर्छ। त्यो झुटो माया कतै न कतै अल्झेर बस्छ क्या, त्यो समाज के भनेर के भनेर अल्झेर बस्छ क्या। यो संसारमा जो कोही मान्छेको प्रेम, जसको साँचो प्रेम छ नि, त्यो असफल नै भएको छ आजसम्म हरेकको क्या। जस्तै उदाहरणहरू दिन सकिन्छ, फरक फरक हुनसक्छ त्यो परिस्थितिहरू होइन, तर साँचो प्रेमहरू चाहिँ अपुरो नै हुन्छ क्या। एलिनाले पनि, मैले एलिनाको त्यो इन्टरभ्यू विवाहपछि रजतपटको प्रकाश सुवेदी दाईले लिनुभएको थियो, मैले त्यो हिजो बेलुका पुरै हेरेको थिएँ क्या। त्यसमा सबैभन्दा अथाह बढी प्रेम गरेको चाहिँ एलिनाले नै मैले देखिएँ कि। अनि त्यहाँनिर चाहिँ के भनेको छ भने प्रपोज पहिला कसले गरेको भन्दाखेरि चाहिँ उहाँले नै गर्नुभएको भनेर विष्णु सापकोटाले भन्नुभएको छ क्या। एलिनाले नै मैले नै मन पराएको, फर्स्टमा चाहिँ मैले नै मन परेको हो भनेर भन्नुभएको रे के। त्यो हेर्दै गर्दाखेरि एलिना चौहान भनेको त एउटा अहिले पनि भनिरहेको एउटा हिरा हो नि त, नेपाली कला क्षेत्रको त ऊ त खतरा मान्छे हो नि। उसलाई पाउनु भनेको अनि उसलाई गुमाउनु भनेको दुवै दुवै अभागी हो क्या। कोहीले पाएर पनि गुमायो, कोहीले नपाएर पनि उसलाई पनि प्रेम गर्ने मान्छे छैन होला र यो संसारमा। आखिर विष्णु सापकोटा को हो भन्ने त हामीले चिनेको थिएन नि त। यहाँ संसारमा करोडपति अरबपति मान्छेहरू छ, उनीहरूलाई हामी चिन्छौँ त?
अहिले एलिना
चिन्दैनौँ नि त। तर एलिनाकै कारणले चाहिँ विष्णु सापकोटा चिनेको हो नि त, एउटा कुरा क्या, हो कि भन्नु न होइन। एलिना चौहानको बोयफ्रेन्ड अथवा श्रीमान भनेर पछिल्लो समय त चिनेको व्यक्ति हो नि त होइन। प्रेम भन्ने कुरा जसले मनसँग गरेको हुन्छ नि, त्यसको प्रेम मात्रै जीवन्त रहन्छ कि। जसले नामलाई हेरेर प्रेम गर्छ, जसले शरीरलाई हेरेर प्रेम गर्छ, जसले पदलाई हेरेर प्रेम गर्छ, जसले सम्पत्तिलाई हेरेर प्रेम गर्छ, जसले रूपलाई हेरेर प्रेम गर्छ नि, त्यो प्रेमको टिकाइ भनेको 6 महिना, 1 वर्ष, 5 वर्ष मात्रै हो क्या।
तर बिहेको छेक त एलिना चौहानलाई पनि आरोप आएको थियो, पिआरवाला रोजिन धन देखेर बिहे गरिन् भन्ने आरोप आएको थियो नि।
राम्रो लाग्यो होला नि, मैले पनि त मेरो श्रीमान राम्रो होस् भन्ने चाहन्छ नि, चाहँदैन र? मेरो बाउआमाले मेरो विवाह कुनै एउटा साधारण केटासँग होस् त चाहँदैन होला, हो कि भन्नु न। मेरो श्रीमान फाइनेन्सियल रूपमा पनि स्ट्रङ भएको एउटा अस्ट्रेलियाको पिआर नै रोजी रे, it's okay, के भयो त? अस्ट्रेलियाको पिआर भएको केटालाई रोजे मेरो जिन्दगी त लङ लास्टिङसम्म राम्रो होला भन्ने उसले सोच्यो होला। यत्तिको अस्ट्रेलिया जस्तो ठाउँमा बसेर सङ्घर्ष गरेको एउटा राम्रो केटा मेरो जीवनसाथी हुनको लागि लायक छ, योसँग चाहिँ मेरो जीवन अन्तिमसम्म साथ दिन्छ, यसले मलाई यो बुझेको छ, यो ठिक छ, यो जिम्मेवारी छ भनेर त उसले रोजेको हुनसक्छ नि। त्यो रोजाइलाई गलत भन्न मिल्दैन कि। म चाहिँ के भन्छु भने तर एउटा साधारण व्यक्ति अथवा पैसा नकमाउने केटासँग पनि प्रेम भयो भने कति त त्यो प्रेममा पनि त रहिरहेको छन्, छैन र? हो छैन र? पैसा भएको मात्रै रोजेर गएकाहरू छन् र? छैन नि। तर पनि त्यो म चाहिँ कतिपय युवतीहरूको रोजाइलाई एउटा पैसाकै लागि मैले गरे हो भन्ने खालको केटीहरू पनि छन्, नहुने होइन। तर पैसा भएको केटा तर मेरो जीवनसाथी बन्न लायक छ, जसले चाहिँ मलाई जीवन पर्यन्तसम्म साथ दिन्छ भन्ने लागेर रोज्नु चाहिँ गलत होइन क्या।
तर त्यो पैसाको लागि पिआरवाला रोजी विवाह गरी भन्नेलाई त एलिना चौहानले बुझो लगाइदिन्, डिभोर्स गर्दा माना चामल पैसो 1 रुपियाँ नलिने भनेर मुद्दा दर्ता गरेकी छिन् होइन?
नलिने नै भयो, एकदमै उसको महानता हो। ऊ आफैले पनि कमाउँछ, ऊ आफै स्ट्रङ केटी हो होइन। ऊ आफैले गीत सङ्गीतमा उसको कति धेरै डिमान्डेड छ अहिले हेर्नु न उसको होइन, अझ धेरै उसको सफलताहरू भइराखेको छ। विष्णु सापकोटाले एउटा साँचो प्रेम गरेको मान्छेलाई गुमाएको हो। अब उसले प्रेम गरेको यति धेरै प्रेम गर्ने मान्छेहरू पाइँदैनन् होला, चिन्न सक्नुपर्छ।
होइन, केमा कमी थियो त एलिना चौहानमा? अब एकापछि अर्को ब्याक टु ब्याक हिट गीत दिएकी छन्, नेपालको एउटा टप 5 भित्र पर्ने एउटा गायिका हुन् एलिना चौहान। अब पछिल्लो समय होइन धोकेबाज हौ तिमीदेखि अब कट्टा हानिदिन्छु लगायत अहिले त झन् पेस्तोल हानिदिन्छु भन्ने जुन दुर्गेश थापासँग गीत गाएकी छन्, ब्याक टु ब्याक हिट गीत दिने व्यक्ति, राम्रै इन्कम पनि गर्छिन्, अब करोडौँ फ्यान फलोवर्स छन्, केमा कमजोरी देखिरहेको छ नि त विष्णु सापकोटाले र टाढिन खोजे उनलाई विभिन्न अब जसरी अब एलिना चौहानले मुद्दा दर्ता गरेकी छन्, उन त्यो मुद्दामा भनेकी छन् होइन, अब शङ्का उपशङ्का गर्ने, कतै गयो भने पनि छिटो आइज भन्ने, निन्दा गर्ने भनेपछि यस्तो झल्किन्छ, त्यो डोमेस्टिक भायोलेसन जस्तो पनि झल्किन्छ। किन त्यसो गरे, ठ्याक्क खुलाइदिनुहोस्।
अब यो उनीहरूको पर्सनली कुरा हो होइन, हामीले त्यति धेरै यो विषयमा डिबेट गरिराख्नुपर्ने जरुरी त छैन। तर पनि एउटा कलाकार हामीले पनि मानेको, हामीले पनि माया गरेको कलाकार भएको कारणले यो कुराहरू बाहिर आइसकेपछि के रहेछ त भनेर एउटा सकारात्मक तवरबाट चाहिँ समाजलाई एउटा सन्देश दिने हिसाबले यो विषयमा हामीले एउटा आफ्नो अभिव्यक्ति मात्रै राखेको हो। यसलाई अन्यथा पनि नलिनु होला, म उहाँलाई पनि भन्न चाहन्छु होइन। अब एलिनालाई पाउन खोज्ने पनि कति धेरै थियो होला सायद होइन, तर उसले विष्णुलाई नै रोजी होइन। कहिलेकाहीँ रोजाइहरू गलत पर्न सक्छ। अनि उसले भनेको पनि छ टिकटक लाइभमा आएर चाहिँ मैले धेरै सहेँ, सहँदा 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 नसकेर अन्तिममा एउटा विस्फोट भएको हो। म उहाँले चाहे जस्तो बन्न सकिनँ भन्ने खालको कुरा उसले गरी नि त। मलाई लाग्छ त्यतिले मात्रै उनीहरूको सम्बन्ध यो गतिमा पुगेको होइन होला होइन। सम्बन्धले अन्त्य गर्न निकै गाह्रो हुन्छ होइन। अब सायद निकै ठुलो चिजहरू थियो होला जसको कारणले उसले त्यो चिजहरूलाई स्वीकार्न सकेन। स्वीकार्न नसकेपछि सम्बन्ध विच्छेद गर्ने अवस्थासम्म पुगेको हुनुपर्छ।
अझै
गल्तीहरू गर्छन् क्या, श्रीमानले पनि गर्न सक्छ, श्रीमतीले पनि गर्न सक्छ। सम्बन्धमा रहँदाखेरि जिन्दगी त लामो छ नि त होइन, त्यो लामो यात्रामा त केही न केही त हुन्छ, मान्छेबाट हुन्छ। तर त्यो गल्तीलाई स्वीकार्न जसले स्वीकार्न सक्छ र सुध्रिने नियत राख्छ नि, त्यसको सम्बन्ध बच्ने हो। अब उहाँहरूको त्यो भएन होला, त्यही भएर उहाँहरू छुट्नु पर्यो अथवा अब सहनै नसक्ने चिजहरू भयो होला दुवैतर्फबाट। उहाँले गाली नगर्नु मेरो श्रीमानलाई पूर्व भनेर भन्नुभएको छ होइन। उसले मैले उसको अन्तर्वार्ताहरू हेर्दाखेरि अनि उसको अनुहारका एक्सप्रेसनहरू हेर्दाखेरि चाहिँ उसले विष्णु सापकोटालाई अथाह प्रेम अझै पनि गरेको छ, भोलि पनि गर्छ।
जस्तो पछिल्लो समय आज पनि स्ट्याटस आएको छ, माया गर्नेलाई धन्यवाद, टाढिनेलाई मिस you भन्दा त अझै पनि त्यो माया झल्केको हो कि विष्णु सापकोटालाई नै त्यो क्याप्सन लेखेको हो कि भन्ने एउटा ठम्ब्याउन सकिन्छ नि।
माया त छ नि, माया त अथाह छ नि, किन छैन? नभए उसले त्यति धेरै अब विगतमा पनि त उसले त प्रेमिका हुँदाखेरि पनि त सहेकै रहेछ नि त होइन। अब छोरा मान्छे हो, बोल्यो होला, को कोसँग नाम जोडियो उहाँको होइन, त्यो नाम जोड्दाखेरि पनि उसले त्यसलाई नकारात्मक रूपमा लिएन, उसले त्यो नामहरूलाई सकारात्मक रूपमा नै लिएर ऊ विवाह गर्ने, अब विवाह गरिसकेपछि सबै कुराहरू ठिक हुन्छ होला भनेर उसले विवाह गरेको थियो। अनि कतिपय कुराहरू सुन्दाखेरि चाहिँ मलाई चाहिँ एलिना चौहानको चाहिँ माया लाग्यो, नेपाली भएर पनि होला, हुन त विष्णु सापकोटा पनि नेपाली हो, तर अस्ट्रेलियाको पिआर पाउने, अस्ट्रेलियामा बस्ने अनि जापान बस्ने, अमेरिका बस्ने मान्छेहरूमा चाहिँ अलिकति बढी अहमता हुँदो रहेछ। अनि अस्ति मधु छेत्री दिदीले पनि भन्नुभएको थियो कि अस्ट्रेलियामा बसेका नेपालीहरू सबभन्दा बढी चुत्तिया हुन्छन् भनेर। मैले सबैले भन्न खोजेको होइन है, एक दुईजना मान्छेहरू त्यस्तो छन् रे होइन, तर ऊ नेपाल फर्केर आयो कि अनि कति माया लाग्यो कि ऊ पीडाहरूलाई भनौँ न सबै चिजहरूलाई त्यागेर ऊ नेपाल फर्कियो नि त। ऊ बस्न सकेन होला अथवा उसलाई त्यहाँ के चित्त बुझेन होला होइन, नभए ऊ पनि त त्यहीँ हराउन सक्थ्यो होला, अस्ट्रेलिया पुगिसकेको मान्छे होइन, केही न केही गरेर बस्थिन होला नि त। तर उसले त त्यो सबै चिजहरूलाई त्यागेर ऊ नेपाल फर्क्यो। अनि विष्णु सापकोटाले चाहिँ मैले एउटा त्यो सेभ पनि गरेर राखेको छु होइन, के भनेको रहेछ भने त्यो झुटो हो कि सत्य हो चाहिँ थाहा छैन, टिकटकमा चाहिँ भनेको छ एउटा नर्सले चाहिँ सुनेको रे, अनि अस्ट्रेलियामै कतै बिहेमा पार्टीमा जाँदाखेरि चाहिँ एलिनालाई चाहिँ विष्णुले चाहिँ पाके भन्ने अथवा लुगाहरू लाउन नजान्ने होइन, त्यसरी चाहिँ एउटा हेपा प्रवृत्ति गरेको रे भन्ने चाहिँ टिकटकमा आएको छ है, त्यो भनाइको आधारमा भनेको मैले।
त्यो पहिला अस्ट्रेलिया जाँदा पनि त एउटा चोटै चोट भएको टिकटक पनि त लिक भएको थियो।
त्यो टिकटक लिक भएको थियो, त्यो चाहिँ उहाँले फेरि
अनि धेरैले श्रीमानले कुटे क्यारे भनेर कमेन्ट गर्दै गर्दा पछाडि होइन भनेर टार्नुभयो भनेपछि यस्तै मनमुटाव थियो भने अहिले शङ्का गर्न सकिन्छ।
होइन भनेर झुट बोल्नुभयो। अहिले त पुरै
त्यतिखेर कतै हिर्काएको हो कि भनिरहेको छ नि फ्यानहरूले।
हो, अहिले चाहिँ हामीले त्यसलाई पनि सत्य नै मान्न सकिन्छ। एउटा नेपालको छोरी, ऊ उसको बाबुआमाको मात्रै छोरी होइन, सरी नेपालको छोरी हो, उसको फ्यान फलोवर्सहरू टन्नै छ होइन। उसलाई अर्काको देशमा लगेर त्यसरी हेपा प्रवृत्ति गर्नु अथवा म उसलाई एकदमै धेरै स्ट्रङ लेडीको रूपमा लिन्छु, ऊबाट अरू धेरै महिलाहरूले सिक्नुपर्छ र ऊ चाँडै फर्की ठिक छ क्या, के थाहा त होइन, उसले त अस्ट्रेलियाको रहन सहन त उसलाई थाहा थिएन नि त योभन्दा अगाडि त, विवाह गरेपछि ऊ गयो होला, विष्णु त वर्षौँ वर्ष त्यहाँ बसेर ऊ त त्यहाँको पिआर पाएको मान्छे हो नि, ऊ त त्यहाँ जे पनि हुन सक्थ्यो कि, त्यहाँ घटना पनि घट्न सक्थ्यो। त्यो अब उहाँले आफ्नो परिवारलाई पनि धन्यवाद दिएको छ, मेरो जस्तो बाबुआमा चाहिँ सबैको भइदियोस् भनेर। सायद आफ्नो छोरीको त्यो पीडाहरू दुःखहरू देखेर आफ्नो बाबुआमाले चाहिँ होस् छोडिदे छुट्टी भनेर नै उसलाई राम्रो सल्लाह दिएको कारणले ऊ त्यो अवस्थासम्म पुगेको होला। म सबैजनालाई के भन्न चाहन्छु भने प्रेम गर्ने हो भने मनसँग गर्नुहोस् होइन, कसैको धनसँग अथवा कसैको रूपसँग कसैको नामसँग जोडिएर आफू भाइरल हुनको लागि प्रेम गर्ने होइन। र कतिपय प्रेमहरू बाध्यतामा अल्झेर बसेको पनि हुन्छ होइन, त्यो बाध्यतामा अल्झेर बस्नु पनि जरुरी पनि छैन। जिन्दगी भनेको एकचोटि खराब मान्छे अनि खराब समय आउँछ कि आइरहन्छ होइन, फेरि नयाँ अध्याय सुरु गर्ने हो जिन्दगीको होइन। त्यही भएर चाहिँ जिन्दगी बाँच्नुपर्छ, लामो छ, अनि त्यसको लागि चाहिँ खराब चिजहरूले त्याग्नुपर्छ।
जस्तो अर्काको सिन्दुर पहिरिएर होइन, अनि आफ्नो बाबुआमाको थर त्यागेर अर्काको थर लिएर कतै अब श्रीमानसँग अस्ट्रेलिया जाँदा एउटा मिठो आवास होला, स्वर्ग होला भनेर गइन्, अस्ट्रेलिया 3 महिना बस्दा नर्कको आवास भएछ है क्या त्यसो भए एलिना चौहानलाई?
त्यस्तै देखिन्छ। अब त्यही त हो नि, अब श्रीमान सही पऱ्यो भने त एउटा छोरी मान्छेको जिन्दगी त खतरा हुने हो नि त। अब आफूले रोजेको मान्छे नै गलत पऱ्यो भने आफ्नोहरूसँग लड्न सकिँदैन नि त। ऊ त्यहाँ लड्न सकेन, ऊ नेपाल फर्के, सहजै रूपमा उसले सजिलो बनाइदियो, डि*भोर्स गरौँ अब हामी भन्ने खालको कुराहरूपट्टि गयो। उसले सहज बनाइदिएको हो उहाँको श्रीमानलाई होइन। त्यो सहजलाई सकारात्मक रूपमा लिनुपर्छ।
जस्तो अब एलिना चौहानको अब त्यो धोकेबाज हौ तिमीमा भन्ने गीतमा उसले धेरैलाई रुवाइन् पनि होइन, हँसाइन् पनि, नचाइन् पनि।
उसको गीतै
तपाईँले पनि त टिकटक बनाउनु भयो होला, रुनुभयो होला, हाँस्नुभयो होला होइन त्यो गीतमा
मैले पनि बनाएको छु, धेरै बनाएको छु।
धोकेबाज हौ तिमी, उनको जीवनमा मेल खायो नि त ठ्याक्कै त्यो गीतले।
धोकेबाज हो तिमी 100% खायो। उसको हरेक गीतहरूले नै खाइरहेको छ। अस्ति पनि ऊ अस्ट्रेलियाबाट फर्किने बित्तिकै एक्लै पनि जिन्दगी कर्दो रहेछ भनेर गीत बनाएको थियो नि त। अनि त्यो गीतमा म आफूले पनि टिकटक बनाएको थिएँ, अनि त्यो गीत पनि उसको लाइफमा चाहिँ टच भयो नि त होइन। एक्लै पनि जिन्दगी कर्दो रहेछ, त्यस्तै हो। यो संसारमा सबै मान्छे एक्लो नै हुन्छ। यो हामी माया प्रेम भनिराखेको हुन्छ, त्यो भनेको कुरा क्षणिक हो होइन। त्यो कतिखेर बदलिन्छ अनि सकिन्छ थाहा नै हुँदैन। अनि भाग्यको कुरा पनि हुन्छ, लेखान्त पनि हुन्छ। अब कति मान्छेको लेखेकै छैन, यो बुझौँ कि एलिना र विष्णु सापकोटाको भाग्यमा लेखेकै थिएन।
राशि मिलेन कि अहिले त राशिफल ज्योतिषलाई नहेराएर पो हो कि भन्छन् नि।
त्यो त अब मान्छेको आस्थाको कुरा हो होइन, कतिले विश्वास गर्छन् गर्दैनन्। तर पनि उहाँहरूको यसरी बुझौँ, अब छुट्टी नै सकेपछि त मलाई लाग्छ सकभर उहाँहरू अब जोडिन्न होला। छुट्टी नै सकेपछि भाग्यमा नलेखेका चिजहरूमा जति नै प्रयास गरे पनि पाइँदैन।
तर
एलिनाले त प्रयास गरेको रहेछ नि त, अथाह उसले प्रयास गरेको रहेछ।
जस्तो पछिल्लो समय कलाकारहरू नाटकमा पोख्त हुन्छन्, आफ्नो कुनै क्रिएसन गीत सङ्गीत होस् मुभी होस् होइन, ल्यायो भने फन्डा मचाउने, भाइरल हुने, त्यसलाई भाइरल गराउन खोज्ने नाटक गर्ने गर्छन्, गरिरहेका पनि छन्। कतै अघि तपाईँले भन्नुभएको एक्लै पनि जिन्दगी चल्दो रहेछ भनेर जसरी गीत ल्याउनु भयो नि, त्यो गीतलाई पो हिट बनाउन यो नाटक गरेका पो हुन् कि भनेर आरोप पनि लगाइरहेछन् एक थरीले।
बिचसम्म चाहिँ लगाएको थियो, अनि मलाई पनि यो चाहिँ होला भन्ने लागेको थियो। अनि पछि त्यो त एलिना आफैले स्वीकार्यो नि त, स्वयं व्यक्तिले स्वीकारेपछि त हामीले त्यसलाई त्यस्तो सम्बन्धहरूमा त्यस्तो हुँदैन होला,
अझ अदालतकै ढोका ढकढकाइसकिन् होइन,
नाटक होइन होला, मान्छे छुट्न गाह्रो।
मुद्दै दर्ता गरिन् अदालतमा भनेपछि त त्यो पनि नहुन सक्छ।
अनि अब बोयफ्रेन्ड गर्लफ्रेन्ड त छुट्न कति धेरै गाह्रो हुन्छ होइन। अनि श्रीमान श्रीमती भनेर सिन्दुर लाएर सात फेरा लाएर यज्ञबाट उठाएर डोली चढाएर लगेको मान्छे छुट्नलाई कति गाह्रो भयो होला, कति पीडा भएको होला होइन। हुन त विष्णुलाई पनि पीडा भएको होला नभएको भन्न सकिनँ, तर पहिला नै उहाँले यो पीडा हुनुभन्दा अगाडि नै उसले सोच्नुपर्ने थियो, मेरो सम्बन्ध यहाँसम्म पुग्छ भन्ने कुरा उसलाई अलिअलि थाहा भएको हुनसक्छ होइन। उसले त्यहाँसम्म नपुग्नको लागि प्रयास गर्न सकिन्थ्यो। मलाई लाग्छ छोरी मान्छेलाई एकलमा मिठो बोलिदियो भने उनीहरू मक्ख पर्छ भनौँ, उनीहरू हरेक गल्तीहरू स्वीकार्न रेडी हुन्छ क्या, सायद त्यो पनि नगरेको हुनुपर्छ।
होइन, धेरै फ्यानहरूले चाहिँ शुभचिन्तकहरूले के भनिरहेछन् भने उनीहरू मिलेर अगाडि बढिदियो हुन्थ्यो, श्रीमान श्रीमती हो, सँगै सुतेपछि लात्ती लाग्छ, अब श्रीमान श्रीमतीको झगडा परालको आगो पनि हो आगो पनि नठोसी बल्दैन, तलमाथि हुँदैमा डिभोर्सै गरिहाल्नु पर्ने पनि थिएन भन्ने छ नि एक थरीको तर्क।
होइन, जुन सम्बन्धमा हरेक दिन झगडा हुन्छ होइन, खटपट हुन्छ, मिल्न सक्दैन, सम्मान छैन भने त त्यो सम्बन्धमा रहिरहनु बेकार हो। त्यो सम्बन्धले तपाईँलाई सधैँभरि पीडा दिन्छ। त्यो सधैँभरि पीडा सहेर बस्नुभन्दा त अलग भएर बस्नु राम्रो हुन्छ नि त। भोलि त्यो खटपट हुँदै गर्दा भोलि ठुलो झगडा हुन्छ, त्यो झगडा गर्दा एकले अर्कालाई जे पनि गर्न सक्छ, त्यो अवस्थामा नचाहँदा नचाहँदा घटना घट्न सक्ला होइन। त्यही भएर चाहिँ र म के भन्छु भने पिआर देखेर अनि पैसा छ भनेर चाहिँ त्यो मान्छे मेरो श्रीमान हुनको लागि नै लायक छ भनेर रोजिहाल्नु पर्ने अवस्था परिस्थिति पनि छैन। र त्यो केटाले मलाई कुन आधारमा प्रेम गर्छ भनेर बुझ्न जरुरी छ। मेरो नामलाई प्रेम गरे हो कि, मेरो कामलाई प्रेम गरे हो कि, अथवा मेरो अनुहारलाई प्रेम गरे हो कि। यहाँ त कतिजनाको त्यो हुन्छ नि जिन्दगी देखेर प्रेम गर्छ क्या मान्छेले, मनसँग त प्रेम गर्दैन। योसँग प्रेम गर्यो भने चाहिँ मलाई यतिसम्म फाइदा हुनसक्छ अथवा मलाई यतिसम्म हुन्छ है भनेर गरेको प्रेम चाहिँ जब विवाहमा परिणत हुन्छ नि
प्रेम पनि बिजनेसमा हुन्छ र व्यावसायिक हुन्छ र प्रेम भन्ने कुरा हुन्छ।
त्यो बेलामा उसले अहिले त्यस्तै त चलिरहेछ, व्यावसायिक प्रेम नै चलिरहेछ होइन। त्यो भएर चाहिँ तपाईँ काम नलाग्ने मान्छेसँग सङ्गत गर्नुहुन्छ त? गर्नु त हुन्न होला होइन। मसँग सङ्गत गर्न आउने मान्छे फोकटमा त आउँदैन। ए पवित्राले केही त इन्टरभ्यू लिइदिएला अथवा यसले मेरो विज्ञापन हालिदिएला अथवा यसले चाहिँ भोलि मलाई यो चाहिँ काम लाग्छ है भनेर मसँग मान्छे जोडिन आउँछ नि त होइन। हो, प्रेममा चाहिँ के हुनु पर्यो भने, प्रेममा चाहिँ के भइदिन्छ भने ए यो यतिको नाम चलेको मान्छे अनि यो यतिको मान्छेलाई चाहिँ मैले प्रेम गर्नुपर्छ भनेर प्रेम गर्छ क्या। प्रेम गर्दाखेरि चाहिँ ब्याकग्राउन्ड अथवा केही हेर्नु भएन कि, जस्ट मनसँग प्रेम गर्नु पऱ्यो कि। जो व्यक्तिको मनसँग प्रेम हुन्छ नि उसले कहिले पनि छोड्दैन।
हट टु हट कनेक्सन हुनु पर्यो, टेक्नोलोजीको दुनियाँमा ब्लुटुथ कनेक्सन हुनु पर्यो होइन।
हट टु हट कनेक्सन हुनु पऱ्यो। अब त्यो त हुँदैन अब अहिले हेर्नु होइन, नभएकै कारणले अहिले यस्तो समाचारहरू आइराखेका छ नि त। अनि त्यही भएर त्यो प्रेम पाउन गाह्रो छ। र हामीले पनि कुनै केटालाई रोज्दै गर्दाखेरि त्यो केटाले चाहिँ हाम्रो कुन चिजलाई बढी प्राथमिकता दिएर प्रेम गरेको छ त भन्ने कुरामा ध्यान दिन चाहिँ एकदम धेरै जरुरी छ जस्तो लाग्छ।
जस्तो अब कलाकार भनेको समाजको एउटा प्रतिबिम्ब हो, ऐना हो होइन। उनीहरूका करोडौँ फ्यान्स हुन्छन् नि त। कलाकारले के गरिरहेको छ होइन, उनीहरूको फ्यान्सहरूले त्यही नक्कल गरिरहेका हुन्छन्, क्यारिकेचर गर्छन्, उनीहरूको लुवाइ खुवाइ के छ त्यही नक्कल गरिरहेका हुन्छन्। ब्याक टु ब्याक पछिल्लो समय नेपालमा सेलिब्रेटीहरूले डिभोर्स गर्दै जाँदा ती फ्यान्सहरूमा चाहिँ एउटा असर पर्ला नि त, कसरी लिनुहुन्छ?
फ्यानहरूलाई त असर परिरहेछ। अघि एउटा फ्यानको मैले सुनाएको थिएँ नि तपाईँलाई, तिमी हारेको होइन, तिमी जितेको हो, तिमी रुनु पर्दैन, तिमी स्ट्रङ छौ, तिमी अगाडि बढ भनेर उसको फ्यानहरूले भनिराखेको छ। अब उसको फ्यानहरूलाई दुःख लागेको होला अब अथवा नराम्रो लागेको होला नि, हामीलाई नै नराम्रो लाग्यो होइन। हाम्रो कलाकार हो नि त होइन, हाम्रो देशको कलाकार हो, हामीले माया गर्नुपर्छ। अर्काको देशमा लगेर उसलाई हेपेरे भन्दा, उसलाई यस्तो भनेरे भन्दा कति धेरै चित्त दुख्छ नि त हामीलाई पनि। त्यो भएको कारणले चाहिँ नराम्रो त लागिहाल्छ नि, तर नराम्रो लागे पनि उसलाई सबैले हौसला दिइराखेको छ। ऊ रुनुपर्ने जरुरी छैन अनि ऊ मैले हार्यो भनेर भन्नुपर्ने जरुरी छैन। सबैको सम्बन्ध विच्छेदहरू भइरहेछ, कति ठुल्ठुलो कलाकारहरूको पनि भइरहेछ, दोस्रो विवाह भइरहेछ, तेस्रो विवाह भइरहेछ होइन र। सम्बन्ध हो, बिग्रिन्छ, बिग्रिसकेपछि त्यो अन्त्य हुन्छ।
एलिना चौहानलाई सम्झिनु पर्यो भने कसरी सम्झिनुहुन्छ?
एलिना चौहानलाई सम्झिनु पर्यो भने गायिका, एउटा राम्रो गायिका, राम्रो स्वर भएको गायिका, उसको गीत सङ्गीतमा ठुलो योगदान छ। ऊ भएर स्टेजहरू तातिरहेछ, आयोजकहरूले कलाकार पाइरहेछ, हामीले गीत सुन्न पाइरहेछौँ, गीतमा आनन्द लिन पाइरहेछौँ होइन। त्यही त हो नि, कलाकार भएन भने हामीले केमा टिकटक बनाउने, के सुन्ने होइन। कलाकार भएर त उनीहरूले गीत बनाउँछन्, उनीहरूले गीत गाउँछन् र त हामी सुन्न पाइरहेछौँ, रमाइलो गर्न पाइरहेछौँ, नाच्न पाइरहेछौँ, रुन पाइरहेछौँ, आफ्नो पीडा त्यो गीत मार्फत पोख्न पाइरहेछौँ। त्यो भएर एकदमै राम्रो स्वर भएको गायिका हो।
अन्तिममा के मेसेज दिन चाहनुहुन्छ एलिना चौहानलाई?
म के मेसेज दिन्छु भने उसले जे निर्णय गर्यो एकदमै राम्रो निर्णय गर्यो। उसले मेरो साथीभाइको अगाडि देखाउनको लागि सम्बन्ध बचाउनुपर्छ अथवा समाजको लागि सम्बन्ध बचाउनुपर्छ, अब दुनियाँको लागि सम्बन्ध बचाउनुपर्छ भनेर ऊ त्यो गाह्रो परिस्थितिमा ऊ अल्झेर बसेन। उसलाई मन लागेन होइन, उसलाई मन परेन अथवा उसले माफी गर्न लायकको गल्ती गरेन अथवा अब चाहिँ हामी छुट्नु नै राम्रो छ, अबको विकल्प अन्तिम भन्ने लागेर उसले जुन निर्णय गर्यो उसको जिन्दगीको लागि एकदमै सही निर्णय हो। त्यही भएर जे गर्नुभयो ठिक गर्नुभयो। अब मिलेर पनि काम छैन, मिल्नु भनेर पनि हरेक कुराहरू आउन सक्छ होइन। र जुन सम्बन्धमा सधैँभरि तपाईँ आफै मात्र झुकिराख्नुपर्छ, तपाईँ आफैले मात्र माफी दिइराख्नुपर्छ, माफी मागिराख्नुपर्छ भन्ने हुँदैन र दुवैतर्फ हुनुपर्छ। जब दुवैतर्फ हुँदैन तब आफै कमजोर हुने हो, आफै डिप्रेसनमा जाने हो, आफैलाई गाह्रो हुने हो। त्यही भएर तपाईँ जस्तो कलाकार डिप्रेसनमा गएर डिप्रेसनको औषधि खाएर बस्ने लेभलको व्यक्ति होइन। तपाईँको हैसियत, तपाईँको औकात धेरै माथि छ। तपाईँ एउटा यो देशको एउटा हिरा हो होइन। तपाईँलाई चिन्न नसक्नु कतिजनाको कमजोरी होला, त्यो कमजोरी उनीहरूको लागि नै बेफाइदा हो। त्यही भएर तपाईँले जुन निर्णय गर्यो त्यो तपाईँको लागि फाइदाजनक छ र आफ्नो जिन्दगी विगतलाई भुलेर वर्तमानलाई राम्रो बनाउनुहोस्, सही बनाउनुहोस्। तपाईँको अझै भविष्य राम्रो छ, चलिरहेछ, राम्रो भइरहेछ। हामी सबैजना तपाईँको साथमा छौँ। तपाईँको मात्रै सम्बन्ध विच्छेद होइन, हरेकको सम्बन्ध विच्छेद हुन्छ, अर्को विवाह पनि हुन्छ, सम्बन्धमा खटपट सबैको हुन्छ, झगडा सबैको हुन्छ, तर बेलैमा तपाईँ छुट्टिनु भयो, यो नै तपाईँको लागि राम्रो समय हो। तर यो समयमा आफूलाई सम्हाल्न त गाह्रो नै हुन्छ, तर आफ्नो मनलाई आफूले बुझाउन सक्ने मान्छे मात्रै सफल हुन्छ। त्यही भएर सबैको सल्लाह लिने, सबैको कुरा सुन्ने, निर्णय आफ्नो गर्ने र आफ्नो मनले आफूलाई बुझाउनुहोस्, सम्झाउनुहोस्। तपाईँ एकदम राम्रो छ, भोलिको दिनमा अझै राम्रो हुन्छ भन्न चाहन्छु।
हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
हस्, thank you.